नेपाली भूमि लिपुलेकमा भारत र चीनको नयाँ चाल। नेपाललाई नसोधी लिपुलेक हुँदै चीनसँग व्यापार खुलाउने भारतको घोषणा। अब के गर्छ नेपाल? सोच्नुहोस् त, तपाईको घरको आँगन प्रयोग गरेर तपाईका दुई छिमेकी व्यापार गरिरहेका छन्। उनीहरूले बाटो बनाए, सम्झौता गरे, पैसा कमाए, तर यो सबै गर्दा उनीहरूले तपाईलाई सोध्न त परको कुरा, जानकारी दिन समेत आवश्यक ठानेनन्। तपाईले जतिसुकै चिच्याएर विरोध गरे पनि उनीहरूले सुनेको नसुनै गरिदिए। सुन्दा अचम्म लाग्न सक्छ, तर अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिको मञ्चमा नेपालले अहिले ठ्याक्कै यस्तै नियति भोगिरहेको छ। स्थान हो नेपालको पश्चिमी सीमा क्षेत्र लिपुलेक। पात्र हुन् हाम्रा दुई विशाल छिमेकी भारत र चीन। नेपालको कडा विरोधका बावजुद भारत र चीनले फेरि एकपटक नेपाललाई बाइपास गर्दै नेपाली भूमि लिपुलेक पास हुँदै व्यापार मार्ग खुलाउने घोषणा गरेका छन्। 5 वर्षदेखि बन्द रहेको यो नाका आगामी जुन 1 तारिकदेखि सञ्चालनमा ल्याउने तयारी भारतले तीव्र पारेको छ। आखिर किन भारत र चीन नेपालको भूमिमाथि यसरी रजाई गरिरहेका छन्? किन हाम्रा दुई छिमेकी जो आफै सीमा विवादमा अल्झिएका छन्, नेपालको लिपुलेकको विषयमा भने एक ठाउँमा उभिन्छन्? आजको यस भिडियोमा हामी यसै विषयको तथ्यपरक, ऐतिहासिक र रणनीतिक विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले अहिलेको ताजा घटनाक्रम बुझौँ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने पिथौरागढका जिल्ला अधिकारी अर्थात् डिस्ट्रिक्ट मजिस्ट्रेट आशिष भटगानीले भर्खरै एउटा ठूलो घोषणा गरेका छन्। उनका अनुसार विगत 5 वर्षदेखि बन्द रहेको लिपुलेक पास हुँदै भारत चीन व्यापार आगामी जुन 1 बाट पुनः सुचारू हुँदैछ। यो कुनै स्थानीय अधिकारीको मात्र लहर होइन, यसको पछाडि सिधै नयाँ दिल्ली, भारतको केन्द्रीय सरकारको हात छ। भारतीय सञ्चार माध्यम पीटीआईका अनुसार भारतको विदेश मन्त्रालयले यो मार्गबाट व्यापार सञ्चालन गर्न औपचारिक रूपमा नो अब्जेक्सन लेटर जारी गरिसकेको छ। भारतका विदेश सचिव विक्रम मिस्त्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई पत्र नै लेखेर लिपुलेख पासबाट व्यापार पुनर्स्थापित गर्न निर्देशन दिइसकेका छन्। कोभिड-19 को महामारी र अन्य कारण देखाउँदै विगत 5 वर्षदेखि यो नाका बन्द थियो। नाका बन्द हुँदा स्थानीय व्यापारीले ठूलो क्षति बेहोरेको तर्क दिँदै अहिले यो मार्ग खोल्न लागि हो। तर प्रश्न उठ्छ, जुन भूमि भारतको हुँदै होइन त्यहाँबाट व्यापार गर्ने अनुमति दिल्लीले कसरी दिन सक्छ? अब अलिकति भूगोल र इतिहासतर्फ लागौं। लिपुलेक आखिर कसको हो त? सन् 1816 को सुगौली सन्धिले स्पष्ट पारेको छ कि काली अर्थात् महाकाली नदीको पूर्वतर्फको सम्पूर्ण भूभाग नेपालको हो। महाकाली नदीको मुहान लिम्पियाधुरा हो, तर अहिले भारतले व्यापार खोल्न लागेको लिपुलेक पास नेपालको आधिकारिक पश्चिमी सीमा लिम्पियाधुराबाट करिब 56 किलोमिटर भित्र पर्छ। लिपुलेक विशुद्ध नेपाली भूभाग हो। यसको उत्तरतर्फ चीनको तिब्बत पर्छ। लिपुलेक भन्दा करिब 17 किलोमिटर पश्चिममा लिम्पियाधुरा पर्छ। नेपालले लिम्पियाधुरालाई चीन, भारत र नेपालको त्रिदेशीय बिन्दु मान्दै आएको छ। तर भारतले दशकौंदेखि नेपाली भूमि कालापानीमा सेना राखेको मात्र छैन, लिपुलेख नाका हुँदै तिब्बतको मानसरोवर जाने पक्की सडक नै निर्माण गरिसकेको छ। त्यहाँ ठुल्ठुला सैन्य तथा सामरिक संरचना निर्माण गरिएका छन्। जब भारतले नेपाली भूमि हुँदै सडक खन्यो र नेपालको भूमि आफ्नो नक्सामा गाभ्यो, तब नेपालले पनि ऐतिहासिक तथ्य र प्रमाणका आधारमा 2077 सालमा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा, जसलाई हामी चुच्चे नक्सा भन्छौँ, त्यो जारी गर्यो। नेपालको संविधानमै यो नक्सा अद्यावधिक गरिएको छ। तर भारतले नेपालको यो दाबीलाई बेवास्ता गर्दै त्यही विवादित भूमिबाट चीनसँगको व्यापारलाई वैधानिकता दिने दुस्साहस गरिरहेको छ। हाम्रा अर्का छिमेकी, जसलाई हामी भरपर्दो मित्र मान्छौँ, चीन, उसको भूमिका पनि यो प्रकरणमा उत्तिकै शङ्कास्पद र नेपाललाई धोका दिने खालको छ। 2082 भदौमा चिनिया विदेश मन्त्री वाङ यी 2 दिने भ्रमणका लागि भारतको राजधानी नयाँ दिल्ली पुगेका थिए। भारतीय प्रमुख सुरक्षा सल्लाहकार एवं दुई देशको सीमा विवादबारे वार्ता गर्न तोकिएका विशेष प्रतिनिधि अजित डोभलको निमन्त्रणामा वाङ यी दिल्ली पुगेका थिए।
त्यस क्रममा भारत र चीनबीच सीमा विवाद सुल्झाउने र व्यापार बढाउने विषयमा गम्भीर वार्ता भयो। वार्ताको अन्त्यमा भारतको विदेश मन्त्रालयले एउटा 12 बुँदे संयुक्त विज्ञप्ति जारी गर्यो। त्यही विज्ञप्तिको 9औं नम्बर बुँदामा नेपालको मुटुमा छुरा रोप्ने सम्झौता लुकेको थियो। 9औं बुँदामा स्पष्ट लेखिएको थियो, दुवै पक्ष लिपुलेख, सिप्किला र नाथुला गरी तीनै व्यापारिक नाका मार्फत सीमा व्यापार पुनः खोल्न सहमत भएका छन्। ध्यान दिनुहोस् दर्शकवृन्द, नेपालको सार्वभौम भूमि लिपुलेखलाई व्यापारिक नाका बनाउने विषयमा भारत र चीन सहमत भए, तर जमिनको मालिक नेपाललाई यस विषयमा चुइक्क पनि भनिएन, पूर्ण रूपमा बाइपास गरियो। यो पहिलो पटक होइन। यसअघि सन् 2015 अर्थात् 2072 सालमा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदा मोदी र चिनिया राष्ट्रपति सी चिनफिङ बीच लिपुलेखलाई व्यापारिक नाका बनाउने यस्तै सम्झौता भएको थियो। त्यतिखेर नेपालले कडा विरोध गर्दै भारत र चीन दुवै देशलाई प्रोटेस्ट नोट, कूटनीतिक विरोध पत्र पठाएको थियो। तर दुवै देशले नेपालको त्यो विरोधलाई रद्दीको टोकरीमा फालिदिए र आज फेरि त्यही गल्ती दोहोर्याइरहेका छन्। तपाईको मनमा एउटा प्रश्न उठ्न सक्छ, भारत र चीनबीच हजारौं किलोमिटर लामो सिमाना जोडिएको छ। गलवान उपत्यकादेखि अरुणाचलसम्म उनीहरूबीच विवाद छ, तर उनीहरू नेपालको लिपुलेखकै विषयमा किन मरिहत्ते गर्छन्? किन यही नाका उनीहरूलाई यति प्यारो छ? यसको पछाडि गहिरो सैन्य, सामरिक र आर्थिक कारण लुकेको छ। पहिलो कारण हो दूरी। भारतको राजधानी दिल्लीबाट चीनको सिमाना तिब्बत वा हिन्दूहरूको पवित्र तीर्थस्थल कैलाश मानसरोवर पुग्ने सबैभन्दा छोटो बाटो नै यही लिपुलेख हो। अन्य नाकाबाट जाँदा निकै घुमाउरो र लामो दूरी तय गर्नुपर्छ। दोस्रो कारण हो सामरिक तथा सैन्य फाइदा। लिपुलेख निकै उचाइमा रहेको भन्ज्याङ हो। यहाँबाट चिनिया गतिविधि नियाल्न भारतलाई निकै सहज हुन्छ। सन् 1962 को भारत चीन युद्धपछि भारतले यो क्षेत्रको रणनीतिक महत्त्व बुझेरै यहाँ सेना राखेको हो। पछि यो क्षेत्रलाई आफ्नो कब्जामा राखिराख्न भारतले चीनलाई व्यापारको ललिपप दियो। चीनले पनि व्यापारिक स्वार्थ र छोटो बाटोको लोभमा नेपालको दाबीलाई बेवास्ता गर्दै भारतसँग हात मिलायो। भनिन्छ नि, अन्तर्राष्ट्रिय राजनीतिमा न कोही स्थायी शत्रु हुन्छ न कोही स्थायी मित्र हुन्छ, त केवल स्थायी स्वार्थ। भारत र चीनले आफ्नो आर्थिक र रणनीतिक स्वार्थका लागि नेपालको सार्वभौम सत्तालाई बलि चढाइरहेका छन्। हामीले समस्या त बुझ्यौं, तर समाधान के हो त? के नेपालले सधैँ यसरी नै मिचिएको हेरेर मात्र बस्ने? नेपाल सरकार र कूटनीतिक संयन्त्रले अब के गर्नुपर्छ त? आउनुहोस् केही विश्लेषणात्मक उपायहरूमा चर्चा गरौँ। त्रिदेशीय वार्ताको अडान। नेपालले अब दुई पक्षीय मात्र होइन, त्रिदेशीय वार्ताको टेबल तयार गर्नुपर्छ। लिम्पियाधुरालाई त्रिदेशीय बिन्दु मानिएको हुनाले चीन र भारतले नेपालको उपस्थिति बिना त्यहाँ कुनै पनि सम्झौता गर्न पाउँदैनन् भन्ने कुरा अन्तर्राष्ट्रिय कानूनले पनि भन्छ। नेपालले चीन र भारत दुवैलाई सँगै राखेर यो सम्झौता खारेज गर्न कडा कूटनीतिक दबाब दिनुपर्छ। अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने? धेरै विज्ञहरू भन्छन् भारत र चीनले नेपालको कूटनीतिक नोटलाई बेवास्ता गरेपछि अब यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। संयुक्त राष्ट्र सङ्घ वा अन्तर्राष्ट्रिय न्यायालयमा यो मुद्दा लैजाने बेला आएको छ। तर यसका लागि नेपालभित्र दह्रो राष्ट्रिय सहमति र अन्तर्राष्ट्रिय मञ्चमा लड्न सक्ने कूटनीतिक सामर्थ्य आवश्यक पर्छ। के हाम्रो नेतृत्व त्यसका लागि तयार छ त? चीनसँग स्पष्टीकरण। नेपालले सधैँ भारतलाई मात्र गाली गरेर पुग्दैन। चीनले नेपालको एक चीन नीतिलाई नेपालले इमानदारितापूर्वक पालना गर्दा गर्दै नेपालको भौगोलिक अखण्डतामाथि किन प्रहार गर्यो? यस विषयमा अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले चीनसँग स्पष्ट जवाब माग्नुपर्छ। नेपालको चुच्चे नक्सालाई चीनले आफ्नो आधिकारिक नक्सामा मान्यता नदिनु र भारतसँग मिलेर व्यापारिक सम्झौता गर्नुले चीनको दोहोरो चरित्र उदाङ्गो पारेको छ। आन्तरिक एकता। नेपालको सबैभन्दा ठूलो कमजोरी नै कमजोर आन्तरिक राजनीति हो। सत्ता स्वार्थका लागि छिमेकीको अगाडि लम्पसार पर्ने प्रवृत्तिले गर्दा भारत र चीनले नेपाललाई हेपेका हुन्। लिपुलेखको विषयमा सत्तापक्ष र प्रतिपक्ष नभनी सम्पूर्ण राजनीतिक दल र नागरिक समाज एक ढिक्का हुन जरुरी छ। दर्शकवृन्द, लिपुलेख, लिम्पियाधुरा र कालापानी केवल हिउँले ढाकिएका निर्जीव पहाड होइनन्। यी नेपालको स्वाभिमान र सार्वभौम सत्ताका जिउँदा प्रतीक हुन्। कुनै पनि देशको शक्ति उसको भूगोलको आकारले होइन, उसको अडान र स्वाभिमानले नापिन्छ। भारत र चीनले जुन 1बाट लिपुलेख मार्ग खोल्ने घोषणा गरेर नेपालको सार्वभौम सत्तामाथि पुनः एकपटक प्रहार गरेका छन्।
अब पालो नेपाल सरकारको हो। के नेपालले फेरि एउटा सामान्य विरोध पत्र पठाएर झारो टार्ला वा उच्चस्तरीय कूटनीतिक पहल कदमी मार्फत आफ्नो भूमिमाथिको अधिकार स्थापित गर्ने कोसिस गर्ला, त्यो भने हेर्न बाँकी छ।